नमस्ते। 6 महिनाको उमेर पुरा भएर ठोस खानेकुराहरू सुरु गरे सँगसँगै बच्चाहरूलाई खानेकुरामा घिउ थपेर दिन सकिन्छ। 1 वर्षभन्दा कम उमेरको छ भने दिनमा आधा चम्चा, त्योभन्दा माथि उमेरको बच्चाहरूलाई दिनमा 1 चम्चा र 3-4 वर्षभन्दा माथि उमेरको बच्चाहरूलाई त 24 घन्टामा 2 चम्चासम्म घिउ खानेकुराहरूमा थपेर दिन सकिन्छ। यसले बच्चालाई खानेकुरा स्वादिलो बनाउनुको सँगसँगै त्यसमा फ्याट सोलुबल भिटामिनहरू, ओमेगा 3 फ्याटी एसिड लगायतको पोषणहरू हुन्छ। त्यसले गर्दाखेरि बच्चाको दिमाग, मांसपेशी, हड्डीहरू बलियो हुने, उनीहरूको भिजन अझ बलियो हुने, उनीहरू अझ बढी फुर्तिलो हुने गर्छन्। तर आवश्यकताभन्दा बढी घिउ दिइयो भने त्यसले गर्दाखेरि उनीहरूलाई खाना पचाउन गाह्रो हुने, मोटोपनको जोखिम बढी हुने, मुटु सम्बन्धी समस्याहरूको जोखिम पनि बढ्ने हुनसक्छ। बच्चाको स्वास्थ्यको लागि घरमै बनाएको गाईको अथवा भैँसीको घिउ सबैभन्दा बढी उपयुक्त हुन्छ। तर वनस्पति घिउ भने सकभर बच्चाहरूलाई नदिने गर्नुपर्छ।